आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत पाठ 8 मा रहेको मुकुन्द शरण उपाध्यायद्वारा लिखित नेपाली हाम्रो श्रम र सिप भन्ने कविता पढ्न गइरहेका छौँ। र यो कविता खास गरी राष्ट्रिय भावनाले ओतप्रोत भएर लेखिएको कविता हो र कविले यस कविता मार्फत पछिल्लो समयमा हामीले हाम्रो देशलाई भन्दा परदेशलाई माया गरिरहेको अवस्थामा हाम्रो गौरवपूर्ण अतीत, हाम्रो यो उर्वर भूमि, ज्ञान भूमि, तपोभूमि, हैन, ऋषिमुनिहरूको पालादेखि नै ज्ञानले भरिएको यस्तो भूमिमा हामीले आफ्नो श्रम र सिप नलगाएर हामी विदेश जानु हुँदैन। यही देशमा हामीले हाम्रो श्रम र सिप खर्च गरेर यही देशलाई हामीले के गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ। हाम्रो रगत पसिना यही देशको लागि खर्च गर्नुपर्छ भन्ने आग्रहका साथ अथवा त्यो सन्देश दिनका लागि कविले यस कविता नेपाली हाम्रो श्रम सिप यही लगाउँ, यही माटोलाई हराभरा तुल्याउँ, यही देशको विकास गरौँ, हैन। यस्तो नेपाल जस्तो देश विश्वमा कुनै पनि छैन। अतीतपूर्ण गौरव, गौरवपूर्ण अतीत बोकेको त्यस्तो सम्पन्न प्राकृतिक रूपमा होस्, धार्मिक रूपमा होस्, अन्य हरेक रूपमा नेपाल जस्तो देश संसारको कुनै पनि देश छैन। यही देशमा हामीले हाम्रो श्रम र सिप खर्च गर्नुपर्छ भन्ने आग्रहका लागि यो कविता लेखिएको देखिन्छ। त्यसैले यो कवितालाई हामी के भन्न सक्छौँ, यो राष्ट्रिय भावनाले, राष्ट्रप्रेमको भावना मुखरित भएको कविता हो भन्न सक्छौँ। र यो कविता लोक छन्दमा लेखिएको छ, लोक छन्दको झ्याउरे लयमा, जसको अक्षर संरचना के छ त भन्दा 3 2 3 2 3 3 को रहेको छ। अथवा हामीले ती ती ठाउँमा आफ्नो गति र यति मिलाएर पढ्यौँ भने यो चाहिँ लयात्मक रूपमा वाचन गर्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो कविता अब हामी दसैँको सङ्घारतिर पनि रहिरहेको हुनाले दसैँको बेला बज्ने सबैभन्दा बढी बज्ने गीत एउटा गीत छ, नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर भन्ने तिमीहरू रेडियोमा सुनेका पनि छौ होला। र हामी त्यही लयमा, त्यही नमुछे आमा दहीमा टिकाको भाकामा यो कवितालाई वाचन गर्ने प्रयास गर्नेछौँ। हुन्छ? सबै तयार हो? ल, अब त्यसो भए हामी लयात्मक रूपमा सबैले एकसाथ उच्च स्वरमा, कहीँ कतै कन्फ्युज नभइकन ढुक्क भएर गाउने है त। ल, मैले सुरु गर्छु अनि विद्यार्थी भाइ बहिनीहरूले त्यसैलाई टिपेर अगाडि बढ्ने हुन्छ। ल।
नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ कालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त सम्पदा महान, सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउजेर सखार। हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी, आलस्य निद्राहीनता सारा भगाऊ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।